ए आया,
बाइकको मम्मी हो।
ए म त तपाईँको आफ्नै मम्मीहरूलाई सोचिराखेको, कस्तो ठोक्नु आँटेको, कस्तो मान्छे रहेछ, सिधै ठोक्नु ल्याउँछ यार, कस्तरी चलाएको। हजुरको वेट कति छ दिदी? तपाईँको वेट कति छ?
100 किलो, 100 किलो।
हजुर 100? कस्तो बाटो बिर्सिराखेको क्या राति बेला। फेरि म यस्तो साह्रो ट्यालेन्ट हुन्छु नि, बाटोले मलाई चिन्दैन, मैले बाटोलाई चिन्दिनँ, म के गर्नु सक्छु नि। के तपाईँ नि पठाउ गर्छ हो? ए धन्यवाद धन्यवाद। अगाडि अगाडि ठो
राम्रो।
रोक्नु न भाइ, रोक्नु, के भयो? सो हेलो साथीहरू, welcome back to my channel, it's Minashrit. अनि हजुर सबैजनालाई मेरो भ्लगमा एकदम धेरै welcome गर्नु चाहन्छु। अनि आज पनि तपाईँहरूको सामुमा चाहिँ मैले चाहिँ पठाउ इनड्राइभ भ्लग लिएर आइरहेको छु। अनि हजुरहरू कतिजनाले चाहिँ मलाई भन्दै हुनुहुन्थ्यो कि जहिले पठाउ र इनड्राइभको मात्रै नहाल न, अरूहरू पनि हाल न, घुमेको ट्राभल गरेको अनि अरूहरू पनि बनाउन भनेर भनिराख्नु भएको थियो हिजो म लाइभमा बस्दाखेरि चाहिँ। अनि त्यही कुरालाई मध्यनजर गरेर चाहिँ अब चाहिँ म बिस्तारै के अरे ट्राभल गरेको अनि अरूहरू भ्लग पनि ल्याउने कोसिस गर्छु होइन, अब ढिलो चाँडो भए पनि। अनि त्यहाँपछि हजुरले यस्तो सजेस्ट गर्दा चाहिँ मलाई पनि एकदम धेरै खुसी लाग्छ। अनि मैले पनि सोचिरहेको थिएँ ट्राभल गरेको पनि भ्लगहरू गर्छु भनेर। सो अब बिस्तारै त्यो पनि गर्नुपर्नेछ। अनि अब आज चाहिँ पठाउ गर्नै जानु आँटिराखेको। अनि बिहान चाहिँ म निस्किनँ किन भन्दाखेरि मेरो सानो काम थियो, अनि त्यो सकाएर अनि त्यहाँपछि जानु आँटिराखेको छु। अनि अहिले चाहिँ त्यस्तै 12 बज्नु आँटिरहेछ। अनि अलिकति ढिला भइरहेछ, ढिला भन्दा पनि बिहान जाँदाखेरि अलिकति गाह्रै पर्छ, चिसोले हातै नचल्ने हुन्छ। अनि अहिले यतिखेर जाँदाखेरि चाहिँ ठिक्क तातो तातो हुन्छ, अनि गर्नु पनि सजिलो हुने भएको कारणले हो। अनि बाइकमा हिँड्दा चाहिँ एकदम धेरै जाडो हुन्छ नि त, त्यही भएर पनि। अनि अब चाहिँ म जानु आँटेको। अनि के कस्तो हुने रहेछ आजको भ्लग हेर्नु होला, अनि एकदम धेरै इन्जोय गर्नु होला भन्दै यो भिडियोको इन्डसम्म बन्नु होला। सो भिडियोलाई चाहिँ स्टार्ट गरेको है त। सो साथीहरू, मेरो चाहिँ फर्स्ट राइड लागिरहेको छ होइन। अनि यो राइड चाहिँ लाइक मैले लिनु जानुपर्ने चाहिँ यता करुणा हस्पिटलको अगाडिपट्टि लिएर हो भने चाहिँ, अनि त्यहाँपछि यो चाहिँ उता जानुपर्ने चाहिँ माङखालको यो अल्फा डिपार्टमेन्टतिर रहेछ होइन। सो म चाहिँ लिनु जानु आँटिरहेको छु। अनि यो चाहिँ मेरो फर्स्ट राइड हो। सो साथीहरू के कस्तो हुने रहेछ हेरौँ है, को चाहिँ पर्नु हुने रहेछ मेरो चाहिँ फर्स्ट राइडमा भनेर। यतापट्टि चाहिँ हुनुहुन्छ जस्तो लाग्दछ। मेरो मिरर फेरि कहाँ पुग्दो रहेछ।
अहिले भन।
पठाउ बुक गर्नुभएको थियो?
त्यो माथि भएको हो।
हजुर हजुर हजुर। लौ उहाँले लोकेसनै जे पाइ त्यही हाल,
म यो छेउमा
उहाँले नै गर्नुभएको हो, तर उहाँले के अरे लोकेसन चाहिँ आफ्नो घरको अनि तपाईँलाई चाहिँ लिन आउनु यहाँको राखिदिनु भएछ क्या।
लोकेसन यहाँ अल्फा मार्ट हाल्नुपर्ने, यहाँनिर डाउनलोड गर्नुपर्ने,
तपाईँले लिनु आउनु पर्ने चाहिँ उ गर्नुपर्ने, पुऱ्याउनु पर्ने चाहिँ राख्नुभएछ। जानुपर्ने तपाईँले कहाँनिर हो र?
त्यो म देखाउँछु हुन्छ।
हुन्छ बस्नु। हजुर माथि पुगेर आएको नि म त, स्टोर त्यतातिर छ होला भनेर।
माथि पुगेर
ए सरी सर,
अल्फा मार्ट हाल्नुपर्ने, हामीले
उल्टो हान्नुभएछ,
आफै डाउनलोड गर्नुपर्ने
त्यही भएर धेरै वेटिङ गर्नु पर्यो हजुरलाई, सरी ल।
अनि यहाँ झन् आज सोना बसेर हिँडेर जानै मन लागेन क्या, गाह्रो भयो त्यो भएर।
ए हजुरको घर चाहिँ यता के अहिले जान आँट्नु भएको? ए ए
म यहाँ जिममा आएको हो कि, जिममा आएर अनि त्यो के अरे सोना फेरि क्यान्सल गरेपछि चाहिँ गाह्रो हिँड्नु गाह्रो हुन्छ भनेर
ए उहाँले अलिकति बिचरा नजान्नु भयो होला नि।
उल्टो हानेर मरेछ काम राइट
यतापट्टि के यतातिर? ए माथि अहिले उसमै जानुपर्ने, चुनीखेलमै जानुपर्ने हो।
हस्पिटलमै अहिले तपाईँको जानु भएन हो, त्यही हो।
ए हजुर हजुर। ए जिम गरेर साह्रै थाक्छ नि।
जिम गरेर त थाक्दैन, सोना बस्यो क्या, सोना बसेर त कस्तो जियालो उस भयो।
ए हजुर हजुर।
ए भित्र लगिदिनु ल, म पानी पैसा थपेर
यहाँबाट पर्दैन पैसा थप्नुलाई।
तपाईँलाई थोरो थोरो भयो नि त।
राम्रो रहेछ त यतातिर। अन्त नि हजुर त शेर्पा होला।
म गुरुङ हो, भने गुरुङ हो।
ए कस्तो सरी सरी, कता यतातिर?
लास्ट तल छ
ए तर हजुरको कस्तो बोली जस्तो शेर्पा जस्तो आएको।
शेर्पाको त्यो गाउँमै बसेर त्यस्तै बोली त्यस्तै यहाँ यही रोकिदिनुहोस् अब मेरो बाटो गाह्रो हिँड्ने छ।
ए 79। ए हस् धन्यवाद। ल राम्रोसँग पर्दैन 5 रुपिस, धेरै भयो भयो, यति भए पुग्छ। ल राम्रोसँग जानु।
ओह्रो दोहोरो गरेर ओह्रो दोहोरो भयो नि।
हजुर ए के हुँदैन,
ल thank you.
राम्रोसँग जानु होला, बाई बाई। सो साथीहरू मेरो यो राइड चाहिँ कम्प्लिट भएको छ। अनि यो चाहिँ 79 को थियो। सो उहाँले होइन मैले बोलेको यहाँ चाहिँ सो 79 को थियो, सो मैले चाहिँ 100 रुपिस पाइरहेको छु। अब इनड्राइभ गर्नु पऱ्यो है त साथीहरू, कुनमा लाग्छ राइड अनि त्यसमै जानुपर्ने हुन्छ। अनि म चाहिँ अहिले चुनिखेल छु। अनि अघि पर चाहिँ म के अरे यतापट्टि चाहिँ लिएर आउनुपर्ने रहेछ, त्यहाँदेखि ठ्याक्कै लिन जानुपर्ने ठाउँमा चाहिँ लिन जाने र अनि यहाँ आउने ठाउँ डेस्टिनेसन र अनि ठ्याक्क पिकअप लोकेसन चाहिँ एक्सचेन्ज भएको रहेछ। केही छैन। सो अब अर्को राइड लाग्छ अनि हजुरको छेउमा भेट्छु है त। हेलो हजुर, लोकेसनमै हुनुहुन्छ?
हेलो। हजुर, यहाँ यो चुनिखेल के भन्छ अरे, पिक पोइन्टको गेटमा।
ए हस् हस्, म आउँदै गरेको। चुनिखेलको पिक पोइन्ट भनेपछि यता पर्छ क्या। लाइक यहाँनिर दुईवटा पिक पोइन्ट छ, एउटा चाहिँ अलिकति तलतिरको छ जुन चाहिँ करुणा हस्पिटलभन्दा अलिकति उतापट्टिको छ, अनि एउटा चाहिँ यहाँनिर एउटा छ चुनिखेलको भयो।
ल
एकात बस्ती भनेको कहाँनिर हो र?
यहाँ तल त्यो पुलभन्दा अलिकति यता भित्र यो के अरे बलाखानी चोक तल।
ए
स्कुटीभन्दा बाइक नै सहज हुन्छ कि हो तपाईँहरूलाई हो?
हजुर, मलाई चाहिँ बाइक नै ठिक लाग्छ,
स्कुटीले अनि त्यो उकालोतिर।
तान्दैन नि, अनि पेट्रोल पनि बेसी खान्छ।
हजुरको घर चाहिँ यतै?
हजुर, तपाईँ चाहिँ के गुरुङ?
हजुरको
ए कस्तो पत्ता लगाइदियो मैले, कस्तो पत्ता लगाइदियो।
हजुर के भन्नुभयो?
कुन गुरुङ हो तपाईँ?
ए म लाम्चाले।
ए
तपाईँलाई आउँछ होला है गुरुङ भाषा?
अलिअलि,
आउँछ त्यतातिरको मान्छेहरू सबै गुरुङै बोल्छ नि।
तर मलाई त धेरै आउँदैन।
राजु दाईहरू कति राम्रोसँग गुरुङ भाषा गर्छ।
अँ
राम्रो हो नि, छोरी चेलीहरूले यस्तो मजाले बाइक चलाएर इनड्राइभ चलाउने भनेको त राम्रो कुरा हो नि। तर अलि जोगाएर चलाउनु या तल
अँ तल चाहिँ भित्र कि राइट भयो?
यहीँ रोक्दा हुन्छ।
होइन रोक्नु,
तपाईँले किन्नु
अर्को राइट पो लाग्दिरह्यो। ए हस् धन्यवाद, ए हस् धन्यवाद, ल राम्रोसँग जानु, बाई।
ल Thank you.
ल ल। सो साथीहरू, मेरो एउटा राइड पनि आइरहेको छ होइन, अनि यो लग्नुपर्ने चाहिँ उता कता हो के अरे, यता न्यु रोड गेटतिर पो लग्नुपर्ने रहेछ। सो कल गरौँ है त। हजुर लोकेसनमा हुनुहुन्छ?
हजुर, लोकेसनमै छु। कति टाइम लाग्छ?
लाग्दैन धेरै, टु मिनट जति।
ए हजुर, हुन्छ।
ल ल हस् हस्, छिटो आउनु ल। अरे कति राम्रो बोलेको नि, यस्तो भनेपछि त म उडेर आउँछु नि अरे। ओके, बाटो त यिनै रहेछ साथीहरू। सो जानु पर्यो। म चाहिँ प्यासेन्जर भएको ठाउँमा पुग्न पुग्न आँटिरहेको छु। सो कहाँनिर हुनुहुन्छ त मेरो प्यासेन्जर? त्यति राम्रो स्विट भोइस भएको। म पुगिसकेको छु। सो बोलाउनु पर्ने हुन्छ। आम्बो के हो इस्कुस जस्तो पो छ त। ए हजुर हो, बस्नु, म फर्काउँछु। हजुरको भोइस कस्तो मिठो लाग्दिरहेको थियो मलाई, झन् मान्छे त्यस्तै राम्रो हुँदो रहेछ। Welcome. Like अहिले तपाईँ न्यु रोड जानु आँट्नु भएको? न्यु रोड जानु आँट्नु भएको?
हजुर हजुर, आज फर्स्ट टाइम होला मेरोमा लेडी पाउनु भएको।
ए ए हो र, म लक्की रहेछु यति राम्री मान्छेलाई बोक्नु पाउँदैछु।
हजुर, यस्तो बित्तिकै एक्सेप्ट गरिहालेँ मैले।
ए धन्यवाद एक्सेप्ट गर्नु भएकोमा।
ए हजुर चाहिँ पार्ट टाइम गर्नुहुन्छ?
अहिले त पार्ट टाइम जस्तै भइरहेछ, फुल टाइम दिनु सकेको छैन। अस्ति परतिर त मैले फुल टाइम नै गर्थ्यो, बिहान गर्थ्यो अनि फेरि घरमा खाना खानु जान्थ्यो अनि फेरि निस्किन्थ्यो। अहिले चाहिँ अलिकति पढाइतिर नि फोकस गरिदिएको क्या, अब कति गर्नु भनेर।
कस्तो सेफली राइड गर्नु हुँदो रहेछ क्या।
ए धन्यवाद।
केटा राइडरहरू त आम्मामा यस्तो स्पिड के मुटु नै काम त।
किन त्यस्तो किन गरेको होला? राम्री केटी भएपछि केटाहरूले खालि स्पिड हान्छ नि त। त्यो चाहिँ साँच्ची हो क्या, लाइक पछाडिपट्टि केटी राखेको छ भने तिनीहरूको स्पिडै बेग्लै हुन्छ। के साह्रो कन्फिडेन्ट आएको हो खोइ।
अझ
अँ भने यति तारिफ त तपाईँको बोयफ्रेन्डले पनि गर्दैन होला
हो साँच्चै।
जति मैले गर्दैछु, रियलमै राम्रो लागेर भनेको। दाइले फेरि यहीँ रोकिहाल्यो नि। 1 फुट नै हुन्छ ल। हस् राम्रोसँग जानु होला, बाई।
हजुर, ए मलाई हजुरको आइडी भनिदिनु न।
ए ओके ओके, ए ओके ओके, हस् हुन्छ ल, बाई।
ल हुन्छ, म फलो गर्छु।
सो साथीहरू, मेरो यो राइड पनि कम्प्लिट भएको छ। त्यहाँपछि उहाँले चाहिँ मेरो आइडी मागिराख्नु भएको थियो, मैले भनिराखेको थिएँ नि त मेरो युट्युब छ भनेर। सो आइडी दिइराखेको। अनि मेरो यो राइड चाहिँ 149को थियो, सो 150 पाएको छु। साथीहरू, मेरो चाहिँ एउटा राइड लागेको छ होइन, अनि जानु आँटेको तर म उल्टो आउँदै रहेछु, सो फर्काउनु पर्ने भएको छ। यहीँको पो छ त हौ लोकेसन। हजुर, ए उहाँ हो।
आलु पानी सेकेन्डचोटि परेछु है।
हो र? केटीसँग कि मसँग?
हजुर
केटीसँग कि मसँग?
हजुरसँग।
हो र? मैसँग सेकेन्ड टाइम तपाईँ?
अँ हो, माथि चाहिँ गएको होइन, म यता गएको, यहीँबाट चढेर गएको थिएँ।
होइन होला। हो र?
अनि यसो फोटो हेरेको अनि ठ्याक्कै देखिहालेँ मैले दाइलाई, दाइ म त सेकेन्डचोटि परेछु भनेको, दाइ हाँस्यो।
ए हो र? म कसै याद नभएको त?
हजुर
खै हेर्नु त, तपाईँको फेस हेरौँ त।
तपाईँले याद नगर्नु भयो होला।
होला होला, सरी ल।
अनि मैले दाइलाई नि भनेको थिएँ कस्तो मजाले चलाउनुहुन्छ, तपाईँ त खुसी लागेको केटी परेछु त भनेको।
अँ धन्यवाद।
अब एउटा नानी राति आउँछ, अनि अब गाडीमा कहिलेकाहीँ त अब मान्छे प्याक हुन्छ नि त, त्यतिखेर ब्याड टच गऱ्यो भने गरिदिइहाल है छोरी भनेर भनिदिन्छु।
अँ
अनि अस्ति नै एकदिन चाहिँ गाडीमा भएको रहेछ, अनि एउटा गाडीको मान्छेलाई फोन गर्न लगाएर अनि मम्मी तपाईँको छोरा आइराख्नु यहाँ भनेर भन्यो। अनि उसले चाहिँ केही भनेन।
अँ
अनि त्यहाँनिर गएर बसेको, अनि गाडीबाट झर्ने बेलामा यो मान्छेले मलाई यस्तो गरेको भनेर भन्यो। अनि फलासीले चाहिँ किन पहिला नभनेको भनेर भन्दाखेरि चाहिँ अब उसलाई डर पनि लाग्यो होला नि त, अनि त्यस्तो भएर नि होला, अनि त्यस्तो गर्यो भनेर भन्यो।
त्यही त,
मेरो पाला चुप्पिएर कुट्यो।
लास्टै कुट्दियो तपाईँ त्यो केटी, त्यो मान्छेले कुटिदिएको।
होइन छोरी जस्तो मान्छेलाई त्यस्तो व्यवहार गर्नु हुँदैन नि त।
त्यही त।
यदि तिम्रो हामीले ल हामीलाई त केही भएन, तिम्रो छोरीलाई कसैले त्यस्तै गर्यो भने तिमी सहेर बस्छौ भनेर कराएको।
कोही मान्छेहरू त कस्तो त्यो के केटी देख्नै नहुने क्या, लाइक कस्तो के सोच, अँ
त्यो कस्तो बुढो मान्छे के, बुढो मान्छे पनि त्यस्तो हुन्छ है,
खै के चाहिँ हुन्छ होला तिनीहरूको दिमागमा त्यस्तो ठर्कीपन।
बुढो मान्छे पनि त्यस्तो भने म त दङ परेको।
तर आफूलाई नराम्रो भइरहेको छ भने चाहिँ आवाज उठाउनु चाहिँ सक्नुपर्छ।
त्यो गरिहाल्न
अनि त्यो बेलामा नबोलिकन बस्यो भने पछि आफ्नै अँ
पर्छ। आफूले अब त्यो उ गरेको आफूले युजर गर्न सक्थ्यौ भने चाहिँ राम्रो, नत्र त कुनै हुँदैन।
त्यही त नि, झन् उनीहरू त झन् उक्सिन्छ के, अनि आफ्नै पनि त्यो सेल्फ कन्फिडेन्स पनि जान्छ।
नानीहरूलाई पनि त्यही भन्ने गरेको छु, म त त्यही सिकाउँछु। अनि हाम्रो बुवा मम्मी चाहिँ भन्छ नि, आफूले कुट्यो भन्दैमा अर्कालाई नि कुट कुट भन्छस्।
केटी भएपछि त अलिक जिद्दी भएको राम्रो हुन्छ, त्यसो सोझी भएर त कामै छैन।
अनि अब यहीँ
यही नै हो। हो, खतरा पिस ठाउँमा बस्नु हुँदो रहेछ त, शान्त रहेछ।
होइन त,
आमै, यो कुन चाहिँ कुकुर रहेछ,
कुकुरको बच्चाहरू छाडा हो क्या
कस्तो राम्रो खाले रहेछ। ए हस्, धन्यवाद।
हजुरलाई।
ल राम्रोसँग जानु होला।
हस्, राम्रोसँग चलाउनु ल।
हस् हस् हस्, हुन्छ। सो साथीहरू, मेरो राइड चाहिँ कम्प्लिट भएको छ। अनि यो चाहिँ 120को रहेछ कि खै कतिको थियो, दाइले क्यान्सल गरिदिनु भएछ। सो मैले चाहिँ यति पाएको छु। सो अब अर्को राइड आउँछ अनि भेट्नुपर्ने हुन्छ। अनि यतातिर चाहिँ कस्तो दामी छ नि, वाह, हेर्दैखेरि वाह लाग्ने ठाले, कस्तो पिस ठाउँ रहेछ। मेरो एउटा राइड लाग्यो जस्तो लाग्दैछ। जस्ट ऊ मात्रै आएको है, नोटिफिकेसन लाग्छ कि लाग्दैन, नजिकै रहेछ। टुकटुङ गर्दैछ। झम्सिखेल जानुपर्ने रहेछ, यताबाट राइड लाग्छ कि ओ सेट, 6 मिनटको लागेको, जानुपर्ने चाहिँ यता कोरियन स्कुल भन्दा नि उता पर रहेछ है। अनि कल हानौँ। हेलो, हजुर लोकेसनमै हुनुहुन्छ म्याम?
हेलो, हजुर लोकेसनमा छु, आउनुहोस् न है।
ए हस् हस् हुन्छ। अनि तर यतातिर ठाउँ चाहिँ एकदम शान्त क्या। हजुर हजुर, इनड्राइभ गर्नुभएको होइन?
ए होइन।
ए होइन, ए साथी त माथि रहेछ, मलाई त्यत्रो घुमाउने अनि यहाँनिर हो भनेर के हो यस्तो त पारा भएन। यो पुरै अफरोडिङको बाटो आएको नि म।
अहिले नि त्यही बाटो जानुपर्ने। ओहो, राम्रोसँग समात्नु होला।
देख्दै देखिनँ कि।
कता राइट त होला नि, के अरे लेफ्ट त होला नि। यताको बाटो आएको कि म पछाडिबाट?
ए, आज फर्स्ट टाइम पठाउमा केटीको बाइकमा चढेर म।
हो र? ए धन्यवाद। म पो भाग्यमानी रहेछु त, म पो भाग्यमानी रहेछु त, पहिलो केटी म परेछु।
हजुर, फुल टाइम नै यसलाई दिनुहुन्छ?
फुल टाइम अहिले अलि दिनु सकेको छैन, अलि बिजी छु अहिले, पार्ट टाइम जस्तै भइरहेछ।
ए
कुन कन्ट्री जाने सोच्नु हुँदैछ?
युएस।
ए खत्रैमा रहेछ त, टार्गेट त खतरा रहेछ त, पुरै प्रोसेस भइसक्यो कि?
अब भइसक्यो, अब ठिकै भनौँ,
ए
बिचमा छ।
बिचमा छ, अब छिटै फुल होस्। तर यता ठाउँ चाहिँ एकदम पिसफुल रहेछ नि।
एकदम पिस छ। यो चाहिँ मेरो बोयफ्रेन्डको घर हो कि,
ए आया,
मेरो बोयफ्रेन्डको मम्मी हो।
ए म त तपाईँको आफ्नै मम्मी होला सोचिराखेको, खतरा भाग्यमानी रहेछ त।
मम्मी।
ए अहिले बिहे त भएको छैन, अहिले बिहे त भएको छैन।
हजुर, छैन छैन।
ए यस्तो खतरा मेरो कहिले हुने होला यस्तो बोयफ्रेन्डको मम्मीले मलाई पठाउसम्म छोड्नु आउने। ओ my God, खतरै भाग्यमानी रहेछ त तपाईँ त नि। कति भएर लभ परेको चाहिँ?
हाम्रो 1 इयर्सभन्दा हल्का बेसी भयो, एक वर्ष कटेर 2-3 महिना बेसी भयो होला।
अँ ए ए अनि बोयफ्रेन्ड नि घरमै हुनुहुन्थ्यो कि
हुनुहुन्न उहाँ?
उहाँ चाहिँ कता बाहिर कि?
बाहिरै हुनुहुन्छ।
ए आउट अफ कन्ट्री कि?
यस, हाम्रो त्यसैबाटै लभ परेको
ए
हो। यही रोकिदिन्छु ल साइडमा।
ए ए ए
ल
बिस्तारै बिस्तारै।
एकछिन झर्ला है सामान।
ए हुन्छ, म रोकिराख्छु। आमा कस्तो ठोक्नु आँटेको, कस्तो मान्छे रहेछ, सिधै ठोक्नु ल्याउँछ यार, कस्तरी चलाएको। अनि यहाँ चाहिँ अहिले उहाँ पनि बोयफ्रेन्डकै रिलेटिभ्स कि?
हजुर,
उहाँ अहिले तपाईँले भेट्नु भएको नि बोयफ्रेन्डकै रिलेटिभ्स कि?
उहाँ बोयफ्रेन्डकै फुपू।
ए आया, फुल्ली वाइफ जस्तै भइसक्नु भएछ त। के तपाईँ नि पठाउ गर्छ हो? ए धन्यवाद धन्यवाद। अगाडि अगाडि ठो हँ रोक्नु न भाइ, रोक्नु, के भयो बुझेन, यता आउनु न। अँ भन्नुहोस् त।
मैले तपाईँको भिडियो हेरेको क्या।
ए हो र, सब्सक्राइब छ कि नै? ल धन्यवाद। कहाँ जानु आँट्नु भएको नि?
साथीलाई भेट्नु मैले पठाउन गर्छ आज।
ए ए ए ल ल, राम्रोसँग जानु है त, सपोर्ट गर्नु होला ल, धेरै धेरै माया।
हजुरको च्यानलको नाम के हो? म सब्सक्राइब गर्छु ल।
ल ल हुन्छ। यहीँनिर। सो फाइनल्ली माइत आइपुग्यो। फाइनल्ली 265।
280 हालिदिन्छु है।
ए हस् हुन्छ, भयो। ए हस् हुन्छ, धन्यवाद। हस् welcome. ल राम्रोसँग जानु होला। हस् हुन्छ। सो साथीहरू, मेरो राइड चाहिँ कम्प्लिट भएको छ होइन। अनि त लाइक यो राइड चाहिँ 265को थियो। सो उहाँले चाहिँ 280 कि कति हालिदिन्छु भन्दै हुनुहुन्थ्यो। सो त्यही नै हो। अनि त अब चाहिँ म चाहिँ यतिकै बस्छु अनि राइड लागेपछि भेट्छु यता। हेलो,
हेलो,
हजुर लोकेसनमै हुनुहुन्छ?
हजुर लोकेसनमै छु।
ए ल ल ल। सो साथीहरू, मेरो चाहिँ एउटा राइड लागिरहेको छ होइन। अनि यो कतापट्टि हो फर्किने, चल्न यार, क्या ल्याङ भएको। लो यतै रहेछ होइन। अनि यो राइड चाहिँ लाइक अहिले चाहिँ म यता ललितपुरमा छु। अनि यसो घर जाने राइड पाउँछ कि भनेको अहिले कति 6 बज्नु आँटिसक्यो जस्तो लागिरहेको छ। अन्त फेरि यता मध्यपुर ठिमीको पो पाइदिइराखेको क्या राइडै, अब के गर्नु नि। अनि अब मैले सेट। सो साथीहरू, म चाहिँ आइपुगेको छु लोकेसननिर। मान्छे यतै कतै हुनुपर्ने हो या पुलिस स्टेसननिर। ए उहाँ चाहिँ हो, अम्बो ये रामा हो, म आज मर्नै भयो। ल बस्नुहोस्।
अलि बिस्तारै चढेछ, आया बिस्तारै चढ्नु भनेको। आम्मामामा, ओहो, मलाई गाह्रै पर्छ जस्तो छ त।
नभन।
कस्तो सजिलो हुँदैछ हजुरलाई बस्नलाई? बस्नलाई सजिलो हुँदैछ?
अँ, सजिलो।
ओके ओके। यस्तोमा चाहिँ ब्यालेन्स गर्नु लास्टै गाह्रो हुँदैछ नि मलाई, के गर्नु यार, पल्टङ्ग लड्ला जस्तो भइरहेको छ होइन पुरा। आया, हातै दुखिसक्यो यार। के छैन के छैन। हजुरको वेट कति छ दिदी? तपाईँको वेट कति छ?
100 किलो।
हजुर 100?
100 किलो।
होइन होला, हो र? आमै लौ लौ ल, कस्तो अलिक मलाई चाहिँ अलिकति गाह्रो लाग्दो ऊ हुँदो रहेछ क्या, यस्तो जाम परेको बेलामा चाहिँ ब्यालेन्स गर्ने गाह्रो बाइकलाई, नरिसाउनु है फेरि।
गाह्रो भयो।
अँ अलिकति ब्यालेन्स गर्ने गाह्रो हुँदो रहेछ क्या। हस् हुन्छ, पख्ने त। ए रामा, ओइ एकछिन पक्ने त, म स्ट्यान्ड लाउँछु लु।
गाह्रो भएन।
यता यता राइट लेफ्टबाट झरेछ नि बिस्तारै। कति 305 भएको रहेछ दिदी। ए रामा हो, जाडोले त मर्नु आँटिसक्यो म त, छ्या।
5 बजे छैन, 10 बजे लानुहोस् है।
ए हस् हुन्छ, धन्यवाद। ल राम्रोसँग जानु होला है।
हस् हस्, तपाईँ पनि बडो राम्रोसँग जानुपर्छ।
हस् हुन्छ, म त जान्छु, मेरो त कप्पन हो।
कहाँ घर? कपनमा?
अँ
अब यहाँबाट सिधै काठमाडौँ गए पनि हुन्छ अहिले।
हो र, कति टाइम लाग्छ नि यता चाहिँ?
अघि आएको बाटोबाट सिधै गए पनि हुन्छ त नि।
अँ अघि आएको बाटोबाटै अलि नजिक पर्थ्यो क्या बरु।
अँ, कता?
ल ल ल, हस् राम्रोसँग जानु होला। हस् हुन्छ, ल ल।
बिस्तारै जानु ल।
आम्बो साथीहरू, म त मर्नु आँट्यो नि आज त, के गर्नु, मेरो जिउै नचल्ला नचल्ला जस्तो भइरहेछ मलाई, यस्तै गाह्रो भइरहेछ फर्कनु। कति बजेको टुङ टुङ पार्दा रिस उठ्दो। अनि उहाँको के वेट चाहिँ 100 केजी अरे, अनि यो बाइकै कति केजीको हुन्छ, त्यही माथि मेरो कति केजी, मेरो त्यस्तै 48 जति छ केजी। 48 केजीको मान्छेले 100 केजीको मान्छेलाई बोक्नु भनेको not a joke है। कुदाउँदाखेरि त सजिलो भइरहेको थियो यसरी नर्मली कुदाउँदा, तर त्यो जामहरूमा चाहिँ अलिकति ब्यालेन्स गर्नुपर्ने यस्तो गाह्रो भइरहेको क्या। अनि त्यो चाहिँ अलिकति उ भएको। अनि मलाई त यस्तो जाडो भइरहेछ साथीहरू, मलाई त कस्तो तातो तातो झोल मोमो पो खानु मन पर्दैछ। कस्तो बाटो बिर्सिराखेको क्या राति बेला। फेरि म यस्तो साह्रो ट्यालेन्ट हुन्छु नि, बाटोले मलाई चिन्दैन, मैले बाटोलाई चिन्दिनँ, म के गर्नु सक्छु नि। आछु साथीहरू, तपाईँहरूको छेउमा चाहिँ म चाहिँ अब चाहिँ भिडियोलाई इन गर्नु आँटिरहेको छु होइन। अनि लाइक आज मैले कति घन्टा खटेँ, कति कमाएँ भनेर देखाउन आँटिरहेको छु। अनि आज चाहिँ मैले चाहिँ त्यस्तै कति 12 बजेदेखि अनि 7 बजेसम्म गरेको होइन। अब घर फर्किँदा ओर्दा अहिले 7:30 हुन आँटिसकेको छ। अन्त आजको मेरो कमाइ चाहिँ यति छ होइन, ह्यान्ड क्यास चाहिँ। अनि मैले जोडेर अघि नै राखिराखेको थिएँ, अनि यहाँ ठाउँ नमिलेर के अरे इन गर्नुको लागि जताततै हल्लै हल्ला मात्रै आइराखेको थियो नि त, त्यही भएको कारणले हो। अनि यति चाहिँ मेरो ह्यान्ड क्यास छ। सो कति भएको रहेछ गनौँ है त, 5 6 7 अनि 8 9 अनि 50 9, यति गरेर चाहिँ 10 भयो होइन। अन्त 40 भनेपछि चाहिँ प्लस 1040 रुपियाँ गरेपछि चाहिँ आजको टोटल कमाइ चाहिँ मेरो चाहिँ 1805 रुपियाँ भएको रहेछ होइन। अनि त्यहाँपछि के अरे मैले चाहिँ आज चाहिँ त्यस्तै 7 घन्टा जति खटेर चाहिँ गरेको काम चाहिँ, अनि एक घन्टा जति त, अनि 1 घन्टा 45 मिनट जति त मलाई त राइडै लागिरहेको थिएन, अनि यतिकै बसिरहेको थिएँ। सो त्यस्तै 7 घन्टा भनौँ न भन्न चाहिँ, अब त्यति हिँडेदेखि चाहिँ, तर राइड चाहिँ लागेको थिएन। सो त्यति नै हो मेरो आजको कमाइ चाहिँ। सो कस्तो भयो, तपाईँहरूले भिडियोलाई इन्डसम्म हेरिदिनु भयो, सपोर्ट गरिदिनु भयो, त्यसको लागि एकदम धेरै धन्यवाद। सो आजको भिडियोलाई चाहिँ राख्छु।